नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द, केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएको असोज 5 गते 100 दिन पुरा भएको छ। ओली असार 30 गते प्रधानमन्त्रीको रूपमा नियुक्त भएका थिए, तर यो 100 दिनको बीचमा सरकारले गरेका कामहरूको भन्दा पनि सरकारको ज्यादा आलोचना र बदनामी व्याप्त भएको देखिन्छ र सँगसँगै सरकारले 100 दिन पुरा गरेसँगै आफ्ना उपलब्धिहरू भनेर 70% यो 100 दिनभित्र उपलब्धिपूर्ण कामहरू गर्न सकेको भनेर हिजो व्याख्या गर्दै गर्दा त्यसका आलोचनाहरू पनि थप तीव्र बनिरहेको छ। र सँगै सरकारले आफ्नो उपलब्धिभित्र सहकारी प्रकरणमा जसरी सरकारले काम गरिराखेको छ त्यसलाई पनि एउटा उपलब्धिको रूपमा गणना गरेको छ। यिनै सन्दर्भमा रहेर आजको कार्यक्रम इस्यु अफ the डेमा हामी चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
नमस्कार। अब प्रसङ्ग यहीँबाट जोडौँ। प्रधानमन्त्री केपी शर्मा ओली उहाँ नियुक्त हुनुभएको 100 दिन पुरा भएको छ र 100 दिनको फेरिस्त उहाँले सुनाउँदै गर्दा 100% काममा म 70% सफल भएँ, बाँकी 30% दसैँ आयो बिचमा, विपद आयो बिचमा, त्यसले प्रभाव पार्यो भन्नुभएको छ। सरकारको यो अभिव्यक्तिलाई कसरी लिन सकिन्छ?
धन्यवाद। यो म अमुक मान्छेलाई लापा खेलेर जित्न त जित्ने थिएँ, तर खुट्टै टेक्न दिएन भनेर भन्थ्यो अरे के। ठ्याक्कै प्रधानमन्त्रीजीको यो पछिल्लो कथन यत्रो बाढ पीडित माराधाडी हुँदाखेरि वास्तवमा प्रधानमन्त्रीजी आफै देशभित्र हुनुहुन्न थियो र उहाँले आफैले आयोजना गरेको प्रेस सम्मेलनमा म भैँसी दुहुन गएको हुँ र दुध लिएर आउँछु भन्ने खालका जे जस्ता गतिविधि गर्नुभयो र उद्धारमा खट्नको लागि गृहमन्त्रीजीले मन्त्री परिषदको बैठकमा नै भन्नुभएको कुरा कि सेनाले भिजिबिलिटीको अभावमा हेलिकप्टर उडाएन, भिजिबिलिटी छैन भनेर उडाएन, सरकारलाई घेराउ गर्ने भनेर गृहमन्त्रीजीले भन्नुभएको कुरा हामीले सुनेकै हौँ। यो देशको सेना कसले चलाउँछ? अनि प्रधानमन्त्रीजीले धेरै राम्रो काम गरे, 70% राम्रो काम गरे भन्नुभयो। वर्तमान सरकार गठन हुने बित्तिकै वर्तमान सरकारको मान्य परराष्ट्र मन्त्री भारत भ्रमणमा जानुभयो र भारत भ्रमणमा उहाँ जाँदाखेरि भारतीय प्रधानमन्त्रीजीलाई नेपालका प्रधानमन्त्रीजीले जुन एउटा सन्देश अथवा शुभकामना आदि इत्यादि जे जे गर्नुभयो होला अथवा नेपाल निम्तोको लागि जे पठाउनु भयो होला, आजसम्म छिमेकी देशबाट उहाँलाई एउटा निम्तासम्म पनि आएको छैन। त्यसै गरेर चीनको अवस्था पनि त्यही छ। अस्ति भर्खरै मलाई त यो भन्दा धेरै ठाउँ मैले भनेको छु, मलाई त अपमान बोध पनि हुन्छ आफ्नो देशको प्रधानमन्त्रीको बारेमा। 79औं संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदाखेरि प्रधानमन्त्रीजीको सम्मानमा अथवा जे होस् उहाँको उसमा गरिएको आयोजना गरिएको कार्यक्रम हाम्रो न्युयोर्क स्थित दूतावास, हाम्रो आवासीय प्रतिनिधि मण्डलको कार्यालयले अमुक अमुक ठाउँको प्रधानमन्त्रीजीको कार्यक्रम सुरक्षाको दृष्टिकोणले लागू गर्न सकिएन अथवा कार्यक्रम गर्न सकिएन, रद्द भयो भनेपछि अमेरिका त्यति कमजोर देश होला जो एउटा नेपाल जस्तो देशको प्रधानमन्त्रीलाई न्युयोर्क जस्तो ठाउँमा अथवा अमेरिकाको कुनै पनि ठाउँमा सुरक्षा दिन सक्दैन भनेपछि हाम्रो देशको प्रधानमन्त्रीलाई के भनेर लिएर हेरेको रहेछ भन्ने कुरा यसबाट हामी एउटा कुरा अनुमान गर्न सक्छौँ।
रद्द भयो। हो, हाम्रो एउटा हैसियत पनि प्रस्ट्याइदियो
हैसियत त्यति मात्रै होइन, इजरायल र हमास अहिले जुन द्वन्द्व युद्ध छ, संयुक्त राष्ट्रसङ्घमा यो युद्ध रोक्नुपर्छ भन्दाखेरि नेपाल त तटस्थ बस्यो नि त। अनि द्वन्द्वग्रस्त इजरायलमा तपाईँ नेपाली युवाहरू चाहिँ अझै कामराजमा पठाउनुहुन्छ। हाम्रो दिपेश पुन के दिपेश त्यो इजरायली हमासको कब्जामा भएको मानिस त
विपिन।
विपिन जोशी, उहाँलाई त अहिलेसम्म छुटाउन सक्नु भएको छैन नि। तपाईँले त्यो युद्ध रोक्नुपर्छ भन्दा युद्ध रोक्ने पक्षमा पनि मतदान गर्नु भएन, के ठुलो काम गर्नुभयो तपाईँले भनेर। र फेरि अर्को कुरा के हो भने, यो कहिलेकाहीँ मैले भन्ने गरेको छु, यो आम सञ्चारको साथीहरूलाई क्षमा राख्दै, कोही मान्छे डुबेर मर्न लागेको छ भने त्यो आम संसारको मान्छेले त्यसलाई डुब्नबाट बचाउँदैन अरे के। ए डुबेर मर्दा कस्तो हुँदो रहेछ भन्नुहोस् त, तपाईँ मरेपछि त बोल्न पाउनुहुन्न, यो त जनतालाई अनुभवको लागि थाहा हुन्छ भन्छ अरे, त्यो बचाउन चाहिँ लाग्दैन अरे। भने पानी आउँछ पो भनेको थियो, बाढी आएको थिएन भनेर भन्ने यो राज्य व्यवस्था र यो राज्य व्यवस्था अन्तर्गत कति भ्रष्टाचारका अनन्त श्रृङ्खला र गर्दा गर्दै अहिले मिनबहादुर गुरुङवाला कुरा पनि त 100 दिनकै उपलब्धि होला होइन, जो भ्रष्टाचार मुद्दामा अदालतबाट कसुरदार ठहरिएका छन्। यसकारणले गर्दाखेरि र फेरि यो दसैँ तिहारको बेलामा नेपाली जनताले पाउने रियायत सहुलियत चाहिँ के पायो? तपाईँहरू चाहिँ दसैँ पेस्की भनेर हामीले तिरेको कर खानुहुन्छ, नेपाली जनतालाई चाहिँ दसैँमा के दिनुहुन्छ तपाईँ? के पाउँछन् जनताले चाहिँ? यसकारणले गर्दा 70% तपाईँले गरेको काम तपाईँको लागि भयो होला, तर देश र जनताका लागि 70% भएको मैले चाहिँ देखाएको छैन।
एक हिसाबले योभन्दा अगाडि प्रधानमन्त्री हुँदा एकपटक चुचे नक्सा सार्वजनिक गर्दा, अर्को पटक नाकाबन्दीको बेलामा डटेर भारतसँग सामना गर्दै गर्दा जुन क्रेज प्रधानमन्त्री ओलीको बनेको थियो त्यो क्रेज बिस्तारै अहिले घट्दै गएको हो भनेर मूल्याङ्कन गर्न मिल्छ?
त्यो क्रेज एक अर्थमा बिस्तारै घट्दै गएको भन्न पनि मिल्ने भयो। र अर्को कुरा के भने यो सरकार निर्माणमा 2081 असार 16 गते एकजना कुनै व्यापारी उद्धव थापाजीको घरमा राति जे नेपाली काङ्ग्रेस र एमालेको सरकार बन्ने भयो भनेपछि भोलिपल्ट बिहानको नौबाट टाइम्स अफ इन्डियाले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नामै लिएर उहाँ त चीनको गुलाम हो, पल्टुराम हो, अनि चीन भारत नेपाली काङ्ग्रेससँग चाहिँ हाम्रो सहमति सुमधुर सम्बन्ध छ भनेर जे कुरा भनियो नि, आजसम्म इपिजीवाला प्रतिवेदनको कुरा गरौँ।
हजुर,
अहिले पनि प्रधानमन्त्रीजीले नेपालमा कोही कोही को को मान्छेहरूको के के किताब अनावरण शरण आदि इत्यादि गर्दा इपिजी प्रतिवेदन भारतले सार्वजनिक गर्नुपर्छ, हाम्रो सिमाना सुरक्षा, राष्ट्रियता, अखण्डता भन्नुभयो। अस्ति संयुक्त राष्ट्रसङ्घमा 15-20 मिनट भए पनि नरेन्द्र मोदीजीलाई भेट्दा इपिजीको कुरा एक शब्द उठाउनुभयो?
उठेन।
उठाउनु भएन। यसकारणले अहिले तपाईँले जे जिज्ञासा राख्नुभयो यो आम जनतामा रहेको जिज्ञासा हो र त्यस प्रकारको गतिविधि र फेरि यो सरकारै साँच्चै भन्ने हो भने संसदीय सिद्धान्त र मान्यताको प्रतिकूलको सरकार हो। किनभने संसारमा कि ठुलो दलले सरकार बनाउँछ र दोस्रो ठुलो दल विपक्षमा बस्छ, कि दोस्रो ठुलो दलले सरकार बनाउँछ र पहिलो ठुलो दल विपक्ष। यहाँ हेर्नुहोस् त, तपाईँ दुई तिहाईको सरकार आदि इत्यादि भन्नुहुन्छ, संविधान संशोधनका कुरा, राजनीतिक दल फुटाउने कुरा, आजै पनि आम संचारमा हामी हेरिराखेका छौँ साना दलहरूले राष्ट्रपतिजीकोमा गएर होइन यो दल फुटाउने अध्यादेश विधेयक आदि इत्यादि भने कति लोकप्रिय काम गर्नुभएको रहेछ प्रधानमन्त्रीजीले। यस कारणले गर्दाखेरि म चाहिँ
यो साना दलहरू फुटाएर शक्ति आर्जन गर्ने यो चाहिँ कस्तो किसिमको प्रवृत्ति हाबी हुँदैछ, त्यसको अभिलाषा के हो?
त्यसैले त्यो तपाईँ म मात्रै गरौँ, म मात्रै ठुलो, अर्कोले अगाडि बढ्नै पाउँदैन भन्ने जुन एउटा आग्रह पाल्नु भएको छ तपाईँहरूले, त्यो आग्रहले के नेपालको यो राज्य व्यवस्था अन्तर्गतको प्लुरालिजम, मल्टिपार्टीको कुरा गरिराखेको छैन मैले, बहुलवादमा आधारित राज्य दर्शनलाई अगाडि लिएर जान्छ? तपाईँ दुईटा ठुला दलले जे जे गरे हुन्छ भनेदेखि तपाईँले बहुदलीयता किन भन्नुभयो? किन त्यस्तो खालका ती राजनीतिक दलहरू दर्ता गर्नुभयो? यसकारण नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर संविधानमा लेख्नु भएको छ। अनि नेपाली जनताले आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर तपाईँलाई चाहिँ भोट दिनुपर्ने, उसलाई चाहिँ भोट दिन नपाइने, के गर्नुभएको छ तपाईँहरूले? यसकारणले गर्दा यस्तो एउटा प्रणाली, एउटा संविधान, एउटा जे काम कार्यवाही गर्नुभएको छ, तपाईँहरू वास्तवमा निरङ्कुशतातिर उन्मुख हुँदै हुनुहुन्छ।
अब यो भनौँ न अध्यादेशको प्रसङ्ग यहाँले निकालिहाल्नुभयो। सत्ता नेतृत्व जोगाउन अध्यादेशबाट ठुलो दल बन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको योजना हो। यो कङ्ग्रेसले बुझेर अहिले यो अध्यादेशको कुरा यथास्थितिमा रोकिएको हो।
एउटा कुरा। र फेरि पनि मैले अहिले भर्खरै निवेदन गरिहालेँ, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताका कुरा गर्दा त अहिले वर्तमानको प्रतिनिधि सभालाई कुनै पनि नेपाली जनताले सरकार चलाउने अनुमति त दिएको छैन, कसैको बहुमत त छैन। अनि तपाईँ र म सरकार चलाउनका लागि चाहिँ जनताको 2/3 बहुमत छ अरे, अनि तपाईँ एक्लै पनि केही गर्न नसक्ने, म पनि एक्लै केही गर्न नसक्ने, तपाईँ र म चाहिँ हुनुभयो अरे, अर्को अर्को चाहिँ हुनु हुँदैन अरे भनेपछि यो जस्तो निरङ्कुशताको द्योतक यो अहिलेको यो वर्तमान यो म त ठगबन्धन भन्ने गर्छु, किनभने यो गठबन्धन नै होइन, किनभने गठबन्धन भनेको समान राजनीतिक विचारधाराका शक्तिहरूसँगको गठबन्धन हुन्छ।
हो।
कहाँ नेकपा एमाले सर्वहाराको अधिनायकवादको कम्युनिस्ट पार्टी र कहाँ नेपाली काङ्ग्रेस आफूलाई समाजवादी अथवा प्रजातन्त्रवादी मानवाधिकारवादी पार्टी भन्ने, यिनीहरूको सैद्धान्तिक सहमति हो। यो सत्ता लुट्नका लागि जे काम कार्यवाही गर्नुभएको छ त्यो सत्ता लुट्ने कुरामा अहिले साना दलहरूले फेरि राजा निरङ्कुश भयो भनेर यो संसदको कानुन मानेन आदि इत्यादि मानेन सर्वेसर्वा भयो भनेर गणतन्त्र लिएर आउनुभयो। अब अहिले राष्ट्रपतिलाई होइन है 2/3 प्रधानमन्त्रीले गरेको सिफारिस चाहिँ तपाईँ नमान्नुहोस् भनेर फेरि यिनीहरू पुग्छन्। अनि यो जस्तो गाई जात्रा यो साँच्चै 70% सफलता हो त यो। यस कारणले गर्दाखेरि मलाई लाग्छ
यहाँकै शब्द सापट्टि लिने हो भने ठगबन्धन भन्नुभयो है। यो ठगबन्धन तपाईँले भने जस्तै कङ्ग्रेस र एमाले बिचको यो सत्ताको यो समीकरण मिलाएर काम गरिराखेको स्पिड छ नि, त्यसमा तपाईँले देख्नुभएको कस्तो देख्नुभएको छ? एमाले अगाडि बढ्न खोज्ने, कङ्ग्रेसले तर लगाम लगाउनु पर्ने जुन परिस्थिति छ नि, यो किन भइरहेछ?
एउटा कुरा चाहिँ अत्यन्त प्रष्टसँग हामीले बुझौँ अथवा म बुझ्नका लागि आम नेपाली जनता समक्ष निवेदन गर्छु। अहिले नेकपा एमालेको सरकार बनाइएको छ र उहाँहरूको बीचको समझदारी अब जे सार्वजनिक भएको छ, निर्वाचनको बेलामा नेपाली काङ्ग्रेस शेरबहादुर देउवाजीलाई सरकारको नेतृत्व गर्न दिने, अनि निर्वाचनमा बहुमत नेपाली काङ्ग्रेस पनि कसैसँग गठबन्धन नगर्ने, नेकपा एमाले पनि नगर्ने भनेपछि अब निर्वाचनमा जानका लागि एकछिनलाई मान्नुहोस्, अहिले नेपालमा निजामती कर्मचारी सङ्गठन भनेर नेपाली काङ्ग्रेस निकटका निजामती कर्मचारी सङ्गठन, नेकपा एमाले निकट, त्यसै गरेर माओवादी निकट र नेकपा एमाले निकट कर्मचारीले नेपाली काङ्ग्रेसको गठबन्धनको मन्त्रीले दिएको आदेश खुरुखुरु मानेर काम गर्यो भने त त्यसले जस त एमालेलाई हुन्छ नि, अनि निर्वाचनमा भोट एमालेको आउँछ कि काङ्ग्रेसको आउँछ।
नेतृत्व गर्ने।
अब त्यसै गरेर जहाँ काङ्ग्रेसको मन्त्री छ अनि त्यो मन्त्रीले भनेको कुरा एमालेको त्यो कर्मचारीले खुरुखुरु मान्यो भने र त्यो जस नेपाली काङ्ग्रेसको मन्त्रीले पायो भने अब चुनावमा एमाले भोट पाउँछ। यसैले ठगबन्धन भन्छु कि म। यसकारण ठग से ठग मिला ठगाठग, त्यही मात्रै सरकार हो।
अब यो तपाईँले अघि पनि व्यापारी मिनबहादुर गुरुङले दिएको जग्गामा पार्टी कार्यालय खोल्ने एमाले जुन तयारी गरेर त्यसको शिलान्यास पनि भइसकेको छ, त्यो विषयलाई पनि जोड्नुभयो। स्वार्थ बाजिने गरी जग्गादान स्वीकार गर्ने यो एमालेको यो चरित्र, यो प्रवृत्तिलाई चाहिँ के भन्ने? त्यो पनि पार्टीभित्र कुनै सल्लाह नगरिकन
अब फेरि पनि विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहौँ। अहिले यो मलाई त थाहा पनि थिएन, आजकल सुन्ने गर्छु म, एउटा हनि ट्र्याप भन्ने शब्द रहेछ होइन, त्यो महको जालोमा पर्ने भने जस्तै। एकजना बिनु कुमारी शाही भन्ने युवा अवस्थाकै इन्सपेक्टर त्यही हनि ट्र्यापको कारणले गर्दा उहाँ अहिले कारबाहीमा पर्नु भएको छ।
पर्नु भएको छ।
नेपाल प्रहरी हनि ट्र्यापमा छ, कुनै सुन्दरीसँगको कुनै जे ते मेते आदि इत्यादि काम कार्यवाहीको कुराले। त्यसै गरेर सरकार भ्रष्टाचारको मुद्दामा अपराधी भनेर अदालतले फैसला गरेको अर्बौंको हनि ट्र्यापमा चाहिँ सरकार नेतृत्व गर्ने पार्टी बसेको छ। त्यो हनि ट्र्याप र यो हनि ट्र्यापमा के फरक देख्नुहुन्छ भन्नुहोस् त?
भनेपछि भ्रष्टाचारीको हनि ट्र्यापमा एमाले पर्यो।
भ्रष्टाचारीको हनि ट्र्यापमा एमाले पर्यो होइन, एमाले र भ्रष्टाचारी दुइटै एक अर्काको हनि ट्र्यापमा परे। किनभने जसले यो व्यापारिक अथवा आफ्नो व्यापार व्यवसायको करको बिल बिजक 1 अर्ब 40 करोड रुपियाँ नेपाल सरकारलाई बुझाएको छैन, त्यो नेपाल सरकारको प्रधानमन्त्री म, अब मै प्रधानमन्त्रीको पार्टीलाई 10 अर्बको जग्गा दिन्छ भने त्यो सुप्रिम कोर्टको केस के होला? फेरि अर्को कुरा म निवेदन गरौँ, यसलाई पुष्टि गर्नका लागि आम नेपाली जनतालाई पनि थाहा होस्, यो संविधानले राजनीतिक दलको सिफारिसमा न्यायाधीश हुन्छन्। संवैधानिक परिषदले सर्वोच्च अदालतका न्यायाधीशहरूको सिफारिस, संवैधानिक परिषदले अदालतको सिफारिस, न्यायाधीशहरूको सिफारिस गर्छ। त्यो सिफारिसलाई संसदको संसदीय सुनवाई समितिले ओके भन्नुपर्छ। संसदको संसदीय सुनवाई समितिले ओके भन्नका लागि संसद सदस्य भन्दा त सबै पार्टीका मान्य सदस्यहरू हुन्छन्, अनि तिनै पार्टीका मान्य सदस्यहरूले ओके भनेर न्यायाधीश भएर न्यायाधीशको कुर्सीमा बसेको जजले त्यो राजनीतिक दलको अध्यक्षको विरुद्धमा के फैसला गर्ला? सम्भव छ? त्यसकारण नयाँ न्यायाधीशहरू जम्मा नियुक्ति हुनुभएको बेलामा उहाँहरूलाई स्वागत सम्मान गर्ने कुरामा मैले दुई लाइन बोल्ने सिलसिलामा भनेको थिएँ, स्मरणको लागि निवेदन गरौँ। मैले श्रीमानहरूलाई भनेको थिएँ, तपाईँहरू माहुरी हुनुहोस्, झिँगा नहुनुहोस्, किनभने तपाईँहरू माहुरी हुनुभयो भने हामी बगैँचा जान पाउँछौँ, झिँगा हुनुभयो भने हामीलाई टोयलेट नलग्नुहोस् है भनेको थिएँ। अहिले ठ्याक्कै सरकार कहाँ गइरहेछ? यस कारणले गर्दाखेरि यो स्वार्थबाजी नै मात्रै होइन, अझ नेकपा एमालेको कुरा गर्ने हो भने त पासाङ लामो शेर्पा मेरो देशको एउटा गौरवशाली महिला, म सम्मान गर्छु। तपाईँले पार्टी कार्यालय पासाङ लामो त्यो प्रतिष्ठानमा लगेर पार्टीको कार्यालय राख्ने, जो एमाले छैनन् त्यो पासाङ लामो शेर्पा प्रतिष्ठान जाने कि नजाने? हिजो अहिले पनि तुलसीलाल अमात्य प्रतिष्ठान होला, तुलसीलालजी विचारले साम्यवादी धारणा राख्नुहुन्थ्यो होला, तर प्रतिष्ठान भने त त्यो अध्ययन गर्ने एउटा एकाडेमिक ठाउँ हो नि।
कुनै पार्टी विशेषको होइन, सबैको हो।
अनि त्यसैले त्यसलाई पनि तपाईँले पार्टी विशेष बनाउनु गर्दा गर्दा अब त भ्रष्टाचार र सरकारको कर छली ठगेका मान्छेहरू तपाईँका फेरि आदर्शका।
हजुर, अब यहाँनिर विवाद त भयो, पार्टीभित्र पनि फरक मत राख्न त पाइन्छ नि त होइन, त्यसैले त राजनीतिक पार्टी बन्छ। फरक मत राख्नेलाई पार्टीले उल्टो स्पष्टीकरण सोधेर कारवाहीसम्म पुर्याउने, यो चाहिँ कस्तो किसिमको प्रवृत्ति हो?
अब पार्टीभित्र कसरी फरक मत राख्न पाइन्छ? जहाँ सर्वहाराको अधिनायकवादलाई स्थापित गर्छु भनेर तपाईँ हिँड्नु भएको छ, तपाईँ एउटा प्रजातान्त्रिक पार्टीमा जस्तो फरक मत राख्न पाइन्छ भन्न पाइन्छ भने माओ सेतुङ भन्दा उसको
फरक फरक नेताको फरक फरक विचार हुन सक्छ, त्यही विचारको एकता नै हाम्रो पार्टी हो भन्छन् नि हरेक पार्टीले।
हो। यसै कारणले फेरि पनि ठगबन्धन। विचार चाहिँ तपाईँको माओ सेतुङको, लेनिनको, स्टालिनको, अनि धारणा चाहिँ फरक फरक राख्ने। त्यो चाहिँ फेरि मैले धेरै ठाउँ भनेको छु, यहाँ पनि निवेदन गर्छु, विचारले विधान बनाउँछ, विधानले विचार बनाउँदैन। 47को संविधान, त्यो विधान यिनै काङ्ग्रेस एमाले मानेको थिए नि, तर विचारले टिकेन र पल्टाइदियो। यसै कारणले गर्दा तपाईँ अहिले जुन नेकपा एमाले हुनुहुन्छ, त्यो कहिलेकाहीँ कम्युनिस्टभन्दा यी सबै अरबपति कम्युनिस्टहरू देख्दा कमाउनिस्ट मात्रै जस्तो देखिन्छ नि। तपाईँ सर्वहाराको अधिनायकवादवाला कुरा त हुनुहुन्छ। मलाई त थाहा छैन, यो गिरफ्तार भएपछि सायद यो रवि लामिछानेजीले उहाँले आफ्नो स्ट्याटसमा लेख्नुभयो होला। हालाकि कुनै एउटा कसुरमा हिरासतमा बसेपछि आम जनताले फेसबुक चलाउने, स्ट्याटस लेख्न पाउँछन् कि पाउँदैनन् त्यो आफ्नो ठाउँमा होला, तर उहाँले लेख्दाखेरि तपाईँको हातमा चाहिँ करोडको घडी अनि मेरोमा चाहिँ हत्कडी भनेर लेखे जस्तै।
हतकडी
अनि यसै कारणले गर्दाखेरि यो सर्वहारा भनेका नेपालका सर्वहाराहरू यी सबै पुष्पकमल दाहालजी भन्नुहोस्, केपी शर्मा ओलीजी भन्नुहोस्, यी पार्टीहरू भन्नुहोस्, यो नेपाली जनताको सुख समृद्धि शान्ति उन्नतिका लागि के छ र? यसै कारणले गर्दाखेरि तपाईँ जब यो त विचारको फरक होइन नि, मैले न्यूज 24 मार्फत फेरि पनि निवेदन गरेँ, भीम रावलजीहरूले विचार फरक त राखे होइन नि, म कम्युनिस्ट होइन त भने होइन नि,
अनि यो कस्तो भनौँ न नेपालको राजनीति, यदि नेतृत्वले कालोलाई कालो भन्यो भने मान्नु ठिक छ, तर नेतृत्वले कालोलाई यो सेतो हो भन्यो भने मानिदिनु पर्ने।
हो। त्यसैले ठगबन्धन गएकै निर्वाचनमा पनि म क्षमा चाहूँ, मैले मेरो स्मरणमा छ भने मैले आदरणीय पत्रकार महोदय समक्षै कुरा गर्दा भने, गएको निर्वाचनमा नेकपा एमाले, नेकपा माओवादी र नेपाली काङ्ग्रेस ठगबन्धन गर्नुभएको थियो। नेपाली काङ्ग्रेस नेकपा माओवादीको उम्मेद्वार भएको ठाउँमा नेपाली काङ्ग्रेसले उम्मेद्वार दिएन। त्यहाँका नेपाली काङ्ग्रेसका कार्यकर्ताले म माओवादीलाई भोट दिन्न भन्यो भने तेरो पार्टी सदस्य समाप्त गरिदिन्छु भने नेपाली काङ्ग्रेसको दर्शन र माओवादीको दर्शन के भयो?
हो, त्यसको लागि एउटै पार्टी पनि हुनु परेन होइन, उनीहरूको गठबन्धन भएपछि त्यो कसले लिडरसिप लिएपछि आखिर निर्णय सबैलाई सर्वस्वीकार्य हुनै पर्यो।
हो, ठगबन्धन, गठबन्धन चाहिँ समान, गठबन्धन चाहिँ समान विचारको बिचमा हुन्छ।
हो,
फरक विचारको उसमा पनि तपाईँ गर्नुहुन्छ भने त्यो ठगबन्धन हो, स्वार्थ हो, सत्तारोहण मात्रै हो।
त्यहाँ स्वार्थ छ। अब तपाईँले यो परिस्थितिहरू भन्दै गर्दा अहिले सरकारको सफलताको मूल्याङ्कनकै यो एउटा चरणमा भएको हिसाबले सरकारले आफ्नो सफलताभित्र टिआरसी विधेयकलाई जोडेको छ, त्यसलाई एउटा सकारात्मक मान्न मिल्छ या मिल्दैन, त्यसलाई चाहिँ के भन्नुहुन्छ? किनभने लामो समयदेखि यो उल्झनको विषय थियो, एउटा त्यसले चाहिँ निकासा पायो भनिएको छ, यो ओली सरकारले आफ्नो सफलतामा पारेको छ, यो बिन्दुलाई के भन्नुहुन्छ यहाँले?
अब साँच्चै भन्ने हो भने त तत्कालीन शान्ति सम्झौता अन्तर्गत त 3 महिनाभित्रमा 6 महिनाभित्रमा यो टिआरसी आदि इत्यादि जे जे गर्ने भनेको थियो होला। यो सरकारले, यो सरकार मात्रै होइन, अब त्यसमा त नेपाली काङ्ग्रेस के अरे नेकपा माओवादीले पनि सही गरेको छ, पुष्पकमल दाहालजीले पनि। नेकपा एमाले टिआरसी विधेयकमा सही गर्ने, योगेश भट्टराईजीहरू संसदमा आएर 17 वर्षको त त्यो त हत्या थियो, हिंसा थियो, अपराध थियो भन्ने भने यो जनयुद्ध थियो कि जनहत्या थियो?
हो,
नेकपा एमाले भनिरहेको छ यो जनहत्या हो, तर त्यसमा चाहिँ फेरि कारवाही गर्नुहुन्न केपी शर्मा ओलीजी। र अहिले अब फेरि यो जे टिआरसीवाला कुरा निवेदन गर्यौँ, अहिले पनि सर्वोच्च अदालतमा बाल सैन्यवाला मुद्दा विचाराधीन छँदैछ।
विचाराधीन अवस्थामा छ।
अनि फागुन 1 गते जनयुद्ध दिवस भनेर तत्कालीन सरकारले दिएको जनयुद्ध दिवस सर्वोच्च अदालतले रद्द गरिदियो, होइन भन्यो।
हो,
भने अब अहिले तपाईँले जुन टिआरसीमा सही गर्नुभएको छ, जघन्य हत्याको अपराध र हत्याको अपराध भने मलाई चाहिँ एकदम पीडा लाग्छ कि यो एउटा हिन्दीमा भनाइ छ, किसीका खुन भी करो तो भी प्यार से भने जस्तो कि तपाईँलाई अथवा कसैलाई हत्या गरियो त्यसको एउटा सजाय हुने, जघन्य हत्या भयो त्यसको अर्को सजाय हुने भने ए मान्छेलाई के आनन्द प्रेम गरेर मारिन्छ भनेपछि होइन, मृत्यु पनि जघन्य र स्वाभाविक हुन्छ।
हत्या आखिर हत्या हो, जसरी भए
र फेरि के भने 75% कैद माफी हुने भनेदेखि अनि तिनै 75% कैद माफी गर्ने तिनैका मान्छेहरू मारेर अहिले तिनीहरूले भोट दिएर तपाईँ राज्य सत्तामा हुनुहुन्छ। अब न्याय दिने कुरामा पनि 75% अपराधीलाई छोडेर टिआरसी पास गर्नुभएको छ र अनि त्यसलाई तपाईँ उपलब्धि भन्नुहुन्छ भने 75% अपराधीलाई छुट दिनुभएको होइन भनेर कसरी भन्ने? त्यो पनि त तपाईँको उपलब्धि हो नि।
भनेपछि जति उपलब्धि सार्वजनिक गरेका छन् त्यसभित्र प्रश्नै प्रश्न छन्। तपाईँसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ। अहिलेको लागि कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत छ। अब पछिल्लो समय नेपालको राष्ट्रिय राजनीति हेर्ने हो भने पहिलेदेखिका शीर्ष नेताहरू छन् जसलाई चाहिँ नो not again पनि भनिएको थियो, तर तिनै व्यक्तिहरू पालै पालो सरकारमा बस्ने, पालै पालो नेतृत्वमा जाने, उनीहरूकै निर्णयहरू हाबी हुने स्थिति बन्दै गर्दा पनि अहिले हेर्ने हो भने नेपालको राष्ट्रिय राजनीति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने केन्द्रित भएको धेरै समय भइसकेको छ।
हजुर धन्यवाद,
यो नयाँ पछि चुनावपछिको अवस्थामा यो स्थितिलाई चाहिँ कसरी हेर्ने? उनले राजनीति गर्न नजानेका हुन् रवि लामिछानेले, अथवा राजनीति जानेकाहरूले उनलाई राजनीति गर्ने अवस्था नदिएका हुन्?
फेरि पनि धन्यवाद। तपाईँले नो not again भनेर निर्वाचनमा आउनुभयो, नो not again मात्रै भन्नु भएन, तपाईँ प्रतिनिधि सभाको चुनाव चाहिँ लड्नुभयो, प्रदेश सभाको चुनाव चाहिँ लड्नु भएन। अनि तपाईँ नो not again भनेर तपाईँले कसलाई भन्न खोज्नु भएको थियो? काङ्ग्रेस, एमाले, माओवादीलाई? तपाईँ तिनै काङ्ग्रेस, एमाले र माओवादीको पाउ पस्रेर कतिचोटि सरकारमा गएर yes you are again, yes you are again, yes you are again कसले भनेको?
सरकारमा जानुभयो
तपाईँले भन्नुभयो,
राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यसको नेतृत्वले, रवि लामिछानेले।
तपाईँले भन्नुभएको। अनि त्यति मात्रै नभएर तपाईँ देशको गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री हुनुभयो, जो सङ्घीय सरकारको उप प्रधानमन्त्री थियो। त्यो मान्छे उप प्रधानमन्त्री हुँदा, गृहमन्त्री हुँदा प्रदेश सरकारका मन्त्रीहरूमाथि तपाईँको के कार्यवाही थियो, के काम थियो, के विचार थियो, के दृष्टिकोण थियो? त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक सिद्धान्तै के थियो त्यो आफ्नो ठाउँमा छ। तर अब अहिले the man is a political animal भन्छ के, र मान्छे हुनु नै एउटा राजनीतिक प्राणी हो। राजनीति गर्छ कि गर्दैन, पोलिटिकल एक्टिभिस्ट हुन्छ कि हुँदैन, त्यो चाहिँ एउटा कुरा हो। तर जब जनताले मत हाल्छ नि, मत भनेको के? विचार, मतदान, तपाईँको ओपिनियन, त राज्य सत्ता चलाउनका लागि योग्य छस् भनेर दिएपछि प्रत्येक नागरिक, त्यसैले संविधानमा के लेखियो भने नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि त्यो सम्प्रभु सत्ता र राजकीय सत्ता निहित रहने नेपाली जनता अराजनीतिक हुन्छ?
छस्।
सम्पूर्ण राजनीति। अब अहिले तत्कालीन गृहमन्त्री तपाईँ काङ्ग्रेस र एमाले माओवादी तिनैवटाले पटक पटक बनाएको मानिस अहिले तपाईँहरूको राज्य सत्ता अन्तर्गत अहिले जे काम कार्यवाही चलिराखेको छ, अनि तपाईँ त्यस्ता मान्छेहरूलाई राज्य सत्तामा पुर्याउने, राज्य सत्तामा ल्याएर संसदमा बहुमत देखाउने तपाईँहरू चाहिँ अपराधी हो कि होइन? राजनीतिक रूपले कुरा गर्दा, कानुनी रूपले सहकारी ऐनका ठगीका कुन दफा लाग्लान्, सङ्गठित ऐन, सम्पत्ति शुद्धिकरण ऐन, सङ्गठित अपराध निवारण ऐन, यी के के लाग्लान्, ठगी कृत्य जालसाजी, यी सब आफ्नो ठाउँमा छन्। म आफै कानुन व्यवसाय धेरै लामो कुरा होला, तर तपाईँहरू सबैले चाहिँ त्यस्ता कसुरदारहरूलाई राज्य सत्तामा पुर्याएर उप प्रधानमन्त्री बनाउनु तपाईँहरू हो कि होइन? तपाईँलाई चाहिँ सजाय हुने
जसले उप प्रधानमन्त्री बनायो, जसले गृहमन्त्री बनायो, उसकै नेतृत्वको सरकार हुँदै गर्दा फेरि उसलाई जेल लानुपर्ने स्थिति बन्यो।
हो। किनभनेदेखि तपाईँ चाहिँ किन जेल बाहिर त?
त्यसको भागीदार, त्यसको जवाबदेही
तपाईँ किन होइन? किनभने सहकारी ठगी त रवि लामिछाने अथवा जे जे होला त्यसको पार्ट फेरि कानुनी पार्ट आफ्नो ठाउँमा जति होला, सहकारी ठगी त रवि लामिछाने निर्वाचनद्वारा प्रतिनिधि सभामा आउनुभन्दा अगाडिकै अपराध थियो।
अगाडिकै हो।
त्यो अपराधीलाई राज्य सत्तामा लाने को हो तपाईँ?
त्यो त अर्को पार्टीको भयो। सहकारी प्रकरणभित्रकै आफ्नै पार्टीको नेताको त फेरि नाम पनि लिँदैन नि ती दलहरू।
होइन। फेरि यसै कारण फेरि के हो भनेदेखि अहिले जुन धनराज गुरुङ र ऋषिकेश पोखरेलवाला कुरा पनि छन्, तर के हो भनेदेखि देर सबेर अपराधको दायरामा नपर्नु नआउने त कोही कुरै छैन।
पोखरेल हो हो हो।
गर्दा गर्दै क्षमा चाहौँ आदरणीय पत्रकार महोदय, पूर्व पत्नी भन्छन्, यी कति कति निकृष्ट होला यिनीहरू। सम्बन्ध विच्छेद गरेको स्वास्नी मान्छे पूर्व पत्नी हुन्छ? सेक्सन अफिसर पूर्व पत्नी भए जस्तो, ए तिमी त मेरो हिजोको पूर्व पत्नी थियौ, श्रीमती हौ, यहाँ हौ भन्न पाइन्छ? कस्तो घटिया के यो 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 यी नेपाली काङ्ग्रेस, यी प्रजातन्त्रवाला। अनि त्यहाँबाट त्यो पूर्व पत्नी अरे, अनि त्यसले लिएको करोडौँ ऋण चाहिँ फेरि तपाईँले तिर्नु अरे, फेरि मिनबहादुर गुरुङ। यसै कारणले गर्दाखेरि वीरभोग्या वसुन्धरा भन्छ कि राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। अहिले तपाईँहरूको बल पुग्यो यसलाई थुन्नुहुन्छ, भोलि उसको बल पुग्छ त्यसलाई थुन्छ। किन भनेदेखि अपराधबाट मुक्त चाहिँ कोही पनि छैन।
अब उसलाई पक्राउ गर्नु पनि सरकारको सफलता हो त? सरकारले यसलाई पनि एउटा उपलब्धि मानेको छ।
मलाई चाहिँ हाँस उठ्छ, मैले कसैको 2 रुपियाँ चोरेँ अरे, मलाई राज्यले पक्रियो भने, प्रहरीले पक्रियो भने राज्यको काम के? कसुरदारलाई समाउनु। के को उपलब्धि भयो त्यो भने? अथवा म चाहिँ अफिस कार्यालय जानु पर्यो, घरमा लगाइराखेको लुगा फेरेर अर्को लुगा लगाएर गएँ, मेरो उपलब्धि भयो त्यो भने। यसै कारणले राज्यको नियमित कानुनी प्रक्रिया अन्तर्गत काम कार्यवाही भयो भने त्यसलाई तपाईँले उपलब्धि। अब यहाँ त भुटानी शरणार्थी बेचेको त उपलब्धि, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेचेको त उपलब्धि हुन्छ। र फेरि अहिले यो सूर्य थापावाला सहकारी छानबिन कमिटी जे बन्यो, मैले कुरा गर्दा आम सञ्चारका साथीहरूसँग भनेको छु, मान्य सदस्यहरूको काम देशको कानुन बनाउने, नीति बनाउने, निर्माण गर्ने, अनेक थोर कुरा गर्ने। सहकारी ठगी गरे हो कि होइन भनेर त हलदारले खोज्दो रहेछ नि त। त्यो के गरेको थियो त्यो संसदीय समितिमा? फेरि अर्को कुरा, अहिले जुन कानुनले यिनीहरूलाई पक्रियो, गिरफ्तार भयो होला, त्यो कानुन बनाउँदा संसदमा रवि लामिछानेको पार्टी छ कि छैन?
थियो।
अनि जो न्यायाधीशहरू अहिले भयो होला, त्यो न्यायाधीश नियुक्ति गर्दा संसदीय सुनवाई समितिमा रासपा पार्टीका सदस्यहरू थिए कि थिएनन् होला? अनि अहिले त्यो न्यायालय बिक्यो भने, न्यायालयले यो गर्यो भने के भनेको भने विधिको शासनमाथि विश्वास गर्नु पर्यो र विधि यो संविधान र कानुन अन्तर्गत अदालत पनि त्यस्तो अवस्थाको छ भन्ने हो भने यो प्रणाली बदल्नुहोस् न। न्यायाधीश नियुक्ति गर्ने संवैधानिक के अरे संसदीय समितिमा चाहिँ तपाईँ बस्ने, अनि त्यही अन्तर्गत बनेको न्यायालयको बारेमा चाहिँ त्यसको क्षमतामा प्रश्न उठाउने।
विष्णु सर, जस्तो अब रवि लामिछानेलाई त पोखरामा रहेका सहकारी पीडितहरूले उजुरी दिएपछिको आधारमा एउटा अनुसन्धान प्रक्रिया अगाडि बढेको हो, तर समग्रमा हेर्ने हो भने सहकारी प्रकरणभित्रको जालो त निकै ठुलो छ नि त। तर रवि लामिछानेलाई पक्राउ गरेपछि नै समग्र सहकारीका यो समस्याहरू चाहिँ, उल्झनहरू चाहिँ निराकरण हुन्छ भने जस्तो भाष्य चाहिँ किन स्थापित गर्न खोजिँदैछ?
मलाई चाहिँ मैले एउटा कुरा यसलाई भन चाहिँ
यो त एउटा सहकारीको होला, सीमित रकमको होला।
ओहो बिचरा एउटा मान्छे भिरबाट लडेर खसेर मरेछ कि, अनि मरे मान्छे त मर्यो, अनि आँखा चाहिँ सध्दै रहेछ, ओहो बिचरा मर्न त मरेछ, कसो आँखा फुटेन रहेछ भनेर भन्थ्यो अरे कि। अहिले ठ्याक्कै यहाँले निवेदन गर्नुभए अनुसार यो 10 वर्षमा 24,224 पीडितहरू सहकारी पीडित छन्, अनि 669 मानिसहरू पक्राउ भएका छन्। अझै अब धनराज गुरुङ, ऋषिराम पोखरेल लगायतकाहरू त गिरफ्तार हुनै बाँकी छन्।
नाम मात्रै जोडिएको हो,
तर होइन, तर फेरि पनि मैले भन्दैछु, अहिले यो जीबी, छवि र रवि जे भनिराखेका हुनुहुन्छ तपाईँहरू, कमसेकम तपाईँहरूले आफू गिरफ्तार भएर पनि अरू अपराधीहरूको, अरू पनि कति अपराधी रहेछन् भन्ने त्यो त देखाइदिनु भयो नि।
ढिलो चाँडो पालो आउँछ। हो।
त्यसैले न्यायको मन्दिरमा गएर इन्साफ लिने कुरामा न्यायालय नै अवरुद्ध गर्ने कुरा गर्नु चाहिँ मलाई लाग्छ त्यो अतिशयोक्ति हो। होइन, यो न्यायालय कामै लाग्दैन भने यो प्रणाली बदल्नु पर्यो। प्रणाली नबदलिकन पात्र र चरित्रको कुरा गर्नुको अर्थ छैन।
रवि लामिछानेले संसदीय सुनवाई समितिको जुन किसिमको प्रतिवेदन आयो नि संसदीय समितिबाट, त्यति बेला चाहिँ आफूले क्लिन चिट पाएँ भनेर भनेका थिए। उनले के अर्थमा त्यो भनेछन् र उनलाई किन अहिले यो पक्राउ गर्नुपर्ने स्थिति बन्यो? कानुनले कसरी यसलाई व्याख्या गर्छ?
अब धेरै राम्रो गुलियोले लेपन गरेर धतुरो खाइयो भने बौलाइन्छ कि बौलाइँदैन?
हजुर।
यसै कारणले त्यो रविजीले जे भन्नुभयो, संसद भवन बाहिर निस्किँदाखेरि तपाईँले त करोडौँको चेक काटेको रहेछ नि भनेर आम पत्रकारहरूले सोद्धा म त्यहाँको म्यानेजिङ डाइरेक्टर अथवा जे जे हो प्रमुख प्रशासक हुँदा म के अनि मैले चेक नकाटेर घाँस काट्ने भनेर उहाँले चेक काटेको पैसा चाहिँ हजारौँ सहकारी सूर्यदर्शन सहकारी पीडितले घाँस काटेर ल्याएको जम्मा गरेको पैसा थियो नि, हो त्यही कुराले पोल्या हो।
अब के छ त, कस्तो अवस्थामा आम जनमानसमा एउटा चासो छ, कस्तो अवस्थामा रवि लामिछानेले यो विषयबाट, यो अनुसन्धानबाट उन्मुक्ति पाउन सक्छन्, त्यसका आधारहरू चाहिँ के के हुन सक्छ?
होइन, उन्मुक्तिको आधार पाउने अथवा सजाय हुने भन्ने कुरा त अब त्यो कागज फाइल के भनेर मुद्दा चल्छ, कसरी ल्याउँछन्, के हुन्छ, त्यो बहस पैरवीको विषय अहिले जे होला। तर के हो भने अहिले जुन प्रकारको जसरी छविलाल जोशीको बारेमा गिरफ्तारी हुँदा छवि, रवि, जीवी यिनीहरू तिनैजना एकै ठाउँमा जे काम कार्यवाही गर्थे भन्दै थिए, रविजीलाई गिरफ्तार गर्दाखेरि चाहिँ एउटा यो जे देखियो, तर छविलाई पक्रिँदाखेरि त यो कुरा देखिएन नि।
देखेन।
यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले छविप्रति चाहिँ अन्याय गरे, न्याय गरे त कसुर होइन भने त छविको पनि होइन, रविको पनि होइन। हो भनेदेखि अब अदालतले भोलि जे न्याय निरूपण गर्ला, तर अहिले हालाकि फेरि पनि चार्जसिट बनेको छैन, के ऐन लगाउँछ के दफा लगाउँछ, तर अहिले जुन सार्वजनिक भएको छ सहकारी ऐन अन्तर्गतको कसुर र सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको जे जे कसुर लगाएको छ, त्यसमा जसरी अहिले पोखराको सूर्यदर्शनमा छविलाई बयान गरायो र अहिले फेरि बुटवल लग्यो अर्को सुप्रिमको कारणले, सुप्रिम सहकारीको लागि हो क्यारे, बुटवल सुप्रिमको लागि लिएर गइयो। त्यसै गरेर अब फेरि सुप्रिमको लागि रविलाई पनि त्यहाँ लाग्नुपर्ने हुनसक्छ।
यस कारणले गर्दा अहिले चार्जसिट तयार भएर त्यसलाई हेरेपछि यति कारणले यस्तो भयो भने सजाय हुन सक्छ, यस्तो भयो भने रिहाई हुन सक्छ, त्यतिखेर भनिने कुरा हो।
मात्रै भन्न सकिन्छ।
अहिले पूर्वाग्रह नपालौँ।
त्यसो भने राष्ट्रिय स्वतन्त्र पार्टी जसरी अहिले विरोधका लागि सडकमा उत्रिएको छ नि, पोखरा केन्द्रित भएको छ, आजबाट फेरि थप 7 दिन म्याद थप गर्ने भनेपछि भोलिबाट चाहिँ काठमाडौँ केन्द्रित भएर आन्दोलन गर्ने भनेको छ। यसरी अनुसन्धानको बेलामा भनौँ न अदालती प्रक्रिया चलिराखेको बेलामा यसलाई प्रभावित गर्ने गरी एउटा संसदको चौथो ठुलो दल सडकमा आउन मिल्छ?
अब फेरि पनि म अलिकति यो वकिलको भाषा, तपाईँले सडकमा लाखौँ मान्छे नै जम्मा हुनुभयो र जिन्दाबाद मुर्दाबाद जे जे लेख्नुभयो भने त्यो तपाईँले सडकमा प्रदर्शन गरेको कारणले सहकारी ऐन 2074 रद्द हुन्छ। त्यो सहकारी ऐन बनाउँदा राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा थियो कि थिएन? सङ्गठित अपराधको ऐन बनाउँदा थियो कि थिएन? भ्रष्टाचार, ठगी, कृत्य जे जे होस्, आफै संसदमा बसेर कानुन बनाउने, त्यो कानुन अन्तर्गत आफ्नो कुनै मान्छेलाई गिरफ्तार गर्यो भने यो राजनीतिक पूर्वाग्रह भयो भन्ने, यो चाहिँ मलाई चाहिँ यो पाच्य कुरा होइन अथवा समाजलाई पनि पाच्य कुरा होइन। तर आन्दोलन गर्ने यो राज्य व्यवस्था भ्रष्ट अपराधीहरूले नै चलाएका छन्। त्यसकारणले गर्दा यो विधि पद्धति र प्रणाली नै परिवर्तन हुनुपर्छ भन्यो भने जनताको आन्दोलन गर्ने अधिकार, जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता छ त्यहाँ जनतालाई यो राज्य प्रणाली विरुद्ध आन्दोलन गर्ने अधिकार जहिले पनि सुनिश्चित हुन्छ र सम्प्रभुतालाई कुनै कानुन बनाएर निषेध गर्न सकिँदैन।
तपाईँले भन्नुभयो जस्तो यदि कसैले अपराध गरेको छ भने ढिलो चाँडो पालो आउँछ भनेर, तर शीर्ष नेतृत्वहरू, शीर्ष पार्टीहरू जुन छ पहिलेदेखि, जस्तो नेपाली कङ्ग्रेस, नेकपा एमाले, त्यसपछि माओवादी केन्द्र, त्यहाँभित्रका शीर्ष नेताहरूको पनि नाम जोडिन्छ, उनीहरू निकै पछाडि मात्रै अनुसन्धानको दायरामा आउने, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चाहिँ केन्द्रमै परेर अनुसन्धानमा आउँदै गर्दा त्यहाँ चाहिँ प्रतिशोध साधेको छ भन्ने ठाउँ त रह्यो नि, होइन र?
होइन, प्रतिशोध र फेरि मैले भनिहालेँ, तपाईँ र म अथवा हामी राजनीतिमा संलग्न छौँ भने तपाईँको पराजय नभइकन मेरो जय हुँदैन नि। त्यसैले तपाईँलाई पराजय गर्नका लागि राजनीतिक मात्रै होइन
होइन, म उत्कृष्ट भएर सबैले जित्छु नभनिकन म अरूलाई हराएर अरू हारेपछि मात्रै मैले जितेको त के अर्थ रह्यो र, होइन र?
हो। त्यसैले के भने तपाईँलाई पराजित गर्नका लागि राजनीतिको मैदानमा मैले सकिनँ, अब मैले अपराध कानुनको सहारा लिएँ भन्ने कुरा चाहिँ देखियो नि। यस कारणले गर्दाखेरि यो कानुन, अपराध र राजनीति, अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण, त्यसैको यो मञ्चन हो सारा।
यो अपराधलाई पनि आफू अनुकूल व्याख्या गर्ने, कानुनलाई पनि आफू अनुकूल व्याख्या गर्ने, यो चाहिँ कस्तो परिपाटी हो?
यो चाहिँ अब तपाईँ एउटा मुद्दामा दुईजनाले त जित्दैन, वादी प्रतिवादी दुइटैले त जित्दैन, कि वादी हार्छ कि प्रतिवादी हार्छ।
भइहाल्छ।
तर बहस गर्न जाँदा त न्यायाधीश अथवा सम्मानित अदालतको अगाडि त श्रीमान मेरो पक्षले कसुरै गरेको छैन, कसरी थुन्न मिल्छ भनेर मैले भनौँला। अर्को मसँगको प्रतिस्पर्धी विद्वान साथी आयो भने होइन श्रीमान यति कसुर गरेको छ, यसलाई कसरी छोड्न मिल्छ भनेर भनिएला। निष्कर्ष त न्यायाधीशले गर्छ नि। यसैले अहिले यो चाहिँ अनुसन्धानको सिलसिलामा बजारमा बहसको विषय भइराखेको छ। अब भोलि अदालतले एउटा न्यायिक निष्कर्ष निकाल्ला नि।
हजुर, यदि रवि लामिछाने दोषी देखिए, दोषी ठहरिए भने उनको राजनैतिक जीवन, उनको पद के हुन्छ?
अब दोषी ठहरिए भने अभियोग लाग्दैमा चाहिँ उनको पद केही पनि हुँदैन।
जाँदैन।
दोषी ठहरियो भने पनि फैसला लेख्दा के लेखिन्छ भने यति त्यति कारणले अमुक मानिस कसुरदार हुने ठहर छ अथवा यति वर्ष कैद हुने ठहर छ, यो फैसलामा चित्त बुझेन भने अपिल गर्न जानु भनेर लेख्या हुन्छ। अन्तिम रूपले कसुरदार ठहरेपछि मात्रै उहाँको राजनीतिक जीवन चाहिँ समाप्त हुन्छ।
भने अहिले नै आत्तिनु पर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता हताश हुनुपर्ने स्थिति छैन।
अहिले नै गइहाल्छ। भोलि मैले मुद्दा जितेँ, अथवा मलाई चाहिँ ल जिल्लाले हरायो, म अपिल गरेर जितेँ, सर्वोच्च पुगेर मैले जितेँ। यस कारणले गर्दाखेरि अब पहिले अब यो गोविन्दराज जोशी लगायतका मान्छेहरू पनि त अहिले टोपबहादुर सिंहहरू पनि त पूर्वपक्षको लागि थुनामै बसेर मुद्दा त लडिराखेका छन् नि। यस कारणले गर्दाखेरि न्यायको रोहबरमा भोलि अदालतले जे फैसला गर्छ त्यसलाई हेरेर हो, तर सिद्धान्त त अभियोग लाग्ने बित्तिकै र अन्तिम फैसला नभइन्जेल राजनीतिक पद चाहिँ समाप्त हुँदैन।
उनले पाउने सेवा सुविधा
त राजनीतिक हामीले हेरिहाल्यौँ नि टेकबहादुर गुरुङवाला कुरा। रत्न पार्कको फन पार्कमा 31 करोड अपचलन गरेको भनेर विशेष अदालतले सजाय गरेको मान्छे संसदले तपाईँ मान्य सदस्य हुन पाउनुहुन्न भन्दा सर्वोच्च अदालतमा अपिल गरेको छ, मान्य सदस्य हुन दिनु भनेर सर्वोच्च अदालतले भए त्यो पठाएपछि अब त्यो रवि लामिछानेको हकमा चाहिँ लागु हुँदैन र भने।
त्यसो हो भने रवि लामिछाने आफ्नो कानुनी लडाइँ लड्दै गर्दाखेरि मिसन 84 पनि भनेको छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीले। रवि लामिछाने अहिले आफ्नै कानुनी उल्झनमा पर्दै गर्दाको राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य चाहिँ के त?
अब मिसन 84 भने अहिले तपाईँ जुन जे गरिराख्नु भएको छ र यो राजनीतिक पूर्वाग्रह यो ऊ हो आदि इत्यादि हो भन्नुहुन्छ भने 84 किन पर्खिनु पर्यो? तपाईँलाई अहिले 81 नै गर्दा के हुन्छ? यस कारणले गर्दाखेरि जनताको जनबल यदि त्यस्तै भयो भने हामीले 62-63को आन्दोलन हेऱ्यौँ। 62-63को आन्दोलन 2047को संविधान अन्तर्गत चुनाव लडेर संसदमा आएकै नेपाली काङ्ग्रेस एमालेहरूले त्यो व्यवस्था उल्टाएको होइन। त्यसैले यही व्यवस्था अन्तर्गत तपाईँ चुनाव लडेर आउनु भएको छ भनेदेखि अब यो सारा विकृति विसङ्गतिको लागि नेपाली जनताको उभार ल्याउनलाई 84 किन पर्खिनु पर्यो? अहिले गर्नुहोस् न। यस कारणले गर्दा विचारलाई समयले र विधानले बन्धक बनाउन सकिँदैन,
यो निरन्तर अगाडि बढिरहेको छ।
बढिरहन्छ।
हजुर, हस्, धन्यवाद यो समय साथ र संवादको लागि यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्थ्यो। समसामयिक राजनीतिक विषय, विशेष गरी सरकारको 100 दिन पुरा र पछिल्लो समय सहकारी प्रकरण अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अनुसन्धानको दायरामा हिरासतमा रहेको अवस्थाको परिदृश्यलाई आजको कार्यक्रममा हामीले छलफल गर्यौँ। आजलाई यति नै बिदा पाऊँ। नमस्ते।